नमस्कार दर्शकहरू, आज नेपालीहरूको महान चाड तीज, नेपालीको दोस्रो ठुलो चाड भनौँ तीज धमाधम मनाइराखिएको छ नेपालमा। र हिजो तीजको तर खाने दिन थियो। आज हिन्दू नेपाली नारीहरू, महिलाहरू, आमा, दिदी, बहिनी सबैजनाले चाहिँ उपवास बसिरहेका छन्, व्रत लिइरहेका छन् र हिजो तर खाएर आज व्रत लिने दिनको रूपमा यो तीजलाई लिने गरिन्छ। त्यसले गर्दा आज धेरै नेपाली दिदीबहिनीहरू जो आफ्नो धर्म, संस्कृति, परम्परा, रीतिरिवाजमा आस्था राख्दै आएका छन्, उनीहरूले धमाधमसित चाहिँ आज यो पर्व मनाइरहेका छन्। हिजोका दिनमा उनीहरू चाहिँ दर खाएर आज चाहिँ व्रत बस्ने काम भइरहेको छ। र यो पर्व मनाउने क्रममा महिना दिन अघिदेखि नै नाचगान गर्ने, भोज भतेर गर्ने, रमाइलो गर्ने श्रृङ्खला चलि नै रहेको थियो। यस्तो वर्षेनी हुने गरेको छ। र यो तीज पर्व जुन छ यसको नाममा चाहिँ एक महिना अघिदेखि हुने भोज भतेर, एक महिना अघिदेखि गरिने चाहिँ नि अब विभिन्न किसिमका सोहरू, फजुल खर्चहरूलाई लिएर चाहिँ अब जनमानसमा विरोध नआएको त होइन, नभएको त होइन, तैपनि यो रोकिएको छैन। मेरो व्यक्तिगत धारणा पनि के छ भने यो तीज पर्वमा गरिने खर्चलाई छोट्याइनुपर्छ, कम गरिनुपर्छ र यो एक दुई दिनमा मात्रै सीमित गरिनुपर्छ। रमाइलोसँग मनाउनुपर्छ, हर्षोल्लासका साथ मनाउनुपर्छ, तर यसलाई छोट्याइनुपर्छ। यो अनावश्यक फजुल खर्च यहाँ गरिनु हुँदैन। मेरो पनि मान्यता यही हो। र आगामी दिनमा चाहिँ यो तीजलाई दर खाने दिन एक दिन, व्रत बस्ने दिन एक दिन र पूजा गरिने जुन छ महादेवको पूजा गरिने दिन एक दिन गरी जम्मा 3 दिनमा सीमित गरियोस् भन्ने मेरो पनि चाहना छ। र म आज यो तीजको दिन यो जुन मनाइराखिएको छ यसको उपलक्ष्यमा, यो 75 सालको तीजको उपलक्ष्यमा सम्पूर्ण हिन्दू नारीहरूलाई, आमा, दिदी, बहिनी जे जति हुनुहुन्छ सम्पूर्णलाई सबैलाई चाहिँ यो तीजको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तीज अब अहिले नेपालमा मात्र सीमित छैन, यो विश्वव्यापी भइसकेको छ। कारण नेपालीहरू विश्वव्यापी रूपमा बसोबास गर्न थालिसकेका छन् र यो यही देशमा मात्रै मनाइन्छ भन्ने छैन। खालि एउटा धार्मिक आस्थाको आधारमा, परम्परा रीतिरिवाजको आधारमा यसलाई मनाइँदै गइएको छ। यो मनाइनु राम्रो हो। आफ्नो परम्परा, संस्कार, रीतिरिवाज, चालचलनलाई निरन्तरता दिइनुपर्छ। यो सब हाम्रो नेपालीप्रतिको एउटा गौरव, नेपाल र नेपालीप्रतिको, हिन्दू धर्मप्रतिको एउटा आस्था र गौरवको कारणले गर्दा भएको छ। त्यसले गर्दा यो हुनु एकदमै राम्रो कुरा हो। तर यसका नाममा चाहिँ अनावश्यक आडम्बरहरू, अनावश्यक चाहिँ नि अब सोहरू गरिनु हुँदैन, अनावश्यक विज्ञापनहरू गरिनु हुँदैन, आवश्यक मात्रामा गरिनुपर्छ भन्ने मेरो धारणा हो। र म यसै उपलक्ष्यमा सम्पूर्ण विश्वभर छरिएर रहनुभएका हिन्दू धर्मप्रति आस्था राख्ने महिला, दिदीबहिनी, आमा सम्पूर्णलाई यो तीजको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। धन्यवाद। सबैको जय होस्।